हेलो, अब हामी जम्मा 15 मिनटमा पुग्छौँ पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर। हाम्रो किशोर दाई, दिदी शान्ति तामाङ, तामाङनी हिँड्न नसकेर प्याक प्याक पऱ्यो, प्याक प्याक पऱ्यो। लु, हाम्रो दाई हिँड्न नसकेर प्याक छ। स्प्राइट खाँदै हामी पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ लगभग लगभग आधा नै क्रस गरिसकेका छौँ। यहाँ पनि एउटा आएर हाम्रो सानो मन्दिर के हो, ओम अनि लेखेर यो के मन्दिर हो अब बिचरा भगवान् रक्षा गर्नुहोस्। मन्दिर चाहिँ कुन हो थाहा छैन। आइपुग्यो यो चाहिँ। ल हामी अब भगवान् रक्षा गर्नुहोस् है। पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको ठाउँ चाहिँ अब लगभग लगभग हामी 15 मिनटमा पुग्छौँ। ल जाउँ जाउँ जाउँ, बस्नु, कन्टिन्यू दिउँ, कन्टिन्यू। दिदी बसिसक्नु भयो। काम त्यस्तै चर्किया छ, न छाता ल्याइयो न रेनकोट ल्याइयो, यो पानी त आएन क्यारे साँच्ची। ल दिदी बिस्तारै नआत्तिकन, आधी क्रस भइसकेका छौँ हामी। अघि त्यहाँ भ्लग गर्दा गर्दा काटिएछ कि, त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यो मैले भ्लग बनाएर युट्युबमा भनौँ कुनै सामाजिक सञ्जालमा हालेर मैले उ गर्न लागेँ होइन, तर पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ कहाँ, कुन जिल्लामा कहाँ छ, के छ, कस्तो अवस्थामा छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल भिजिट गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने है। अनि त्यहीँ म जाँदैछु अहिले। यो चाहिँ धादिङ जिल्लाको मैदी भन्ने ठाउँको मैदी कोटमा छ है। बवाल छ ठाउँ। माथि गएपछि त स्वर्ग हो। अब हामी चाहिँ लगभग लगभग आधी नै बढी क्रस गरिसकेका छौँ। त्यही हो। मम्मीले यताबाट जा भने हो। यहाँ भर्खर रोडहरू पनि बनिरहेको रहेछ होइन। यस्तो छ ल हेर, रोडहरू बन्दैछ। बाइक मजाले आउँछ, बाइक चाहिँ मजाले आउँछ यहाँ। त्यही हो। पृथ्वीनारायण शाह चाहिँ जुन व्रतबन्ध गर्ने बेलामा चाहिँ यही बाटो हुँदै घोडामा चढेर आफ्नो सेनाको सहित आउनुभएको बाटो हो यो। त्यो बेलामा यो बाटो पृथ्वीनारायण शाह चाहिँ आफ्नो सेनासँग घोडा चढेर टक्कर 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 गरेर आउनुभएको बाटो हो होइन। अनि जङ्गलहरू टन्नै डेन्जर छ क्या, बाघहरू पनि भेटिन्छ भन्छ पहिला पहिला त, अहिले बाघ चाहिँ आउँदैन। त्यहाँ बाँस भन्छ यसलाई, बाँस छ, तिजु छ, के के छ के के। त्यसपछि हामी हिँड्नलाई लास्टै गाह्रो भइरहेछ, ह्याक्यार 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 भइरहेछ। हात पनि त्यस्तै गर्दो रहेछ यार। हेलो गाइज, के छ? ल एक डान्स जाओस् त। ल हेर्नु, हिँड्न नसकेर मान्छे प्याक प्याक। अब के गर्ने, आउन रहर पनि गर्ने अनि हिँड्न पनि नसक्ने, गाह्रो छ। ल बाटो यही हो। जुन यो बाटो चाहिँ पृथ्वीनारायण शाहले घोडा लिएर यही बाटो जानुहुन्थ्यो उहाँ। र जुन अहिले हामी जान लागेको मन्दिर, त्यहाँ चाहिँ उहाँ गएर व्रतबन्ध गर्नुभएको, व्रतबन्ध गरेको एक धार्मिक स्थल हो। पहिला हेरी अहिले त धेरै चेन्ज भयो, धेरै कुराहरू डेभलप भएको छ होइन। जे होस्, एकदम रमाइलो छ ठाउँ। हामी गएर त्यहाँको भिडियोहरू देखाउने प्रयत्न गर्नेछौँ। अहिले चाहिँ अब हामी ठ्याक्कै लगभग आधी नै बढी क्रस गरिसक्यौँ। अब यहाँबाट त 10 मिनटमा पुग्छ होला। यो बाटो हाम्रो घर पुग्छ। हामी अहिले आएको बाटो चाहिँ पृथ्वीनारायण शाहको, जुन पृथ्वीनारायण शाह चाहिँ यही बाटो घोडा लिएर आफ्नो सेनासँग चाहिँ यहाँ जुन अहिले हामी जान लागेको मन्दिर छ, खड्गदेवी माई मन्दिर, जुन कोट भन्छ, पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ, यही बाटो घोडा लिएर, 15वटा घोडा लिएर उनी व्रतबन्ध गर्न यहाँ आएका थिए होइन। व्रतबन्ध गर्न आएका थिए र उहाँले यही रुखको फेदमा चाहिँ घोडा बाँध्नु भएको थियो। घोडा बाँधेर यहाँ बस्नुभएको थियो होइन। यताबाट दुईजना लखर लखर हिँड्दै आउनुहुन्छ, उहाँ मोटो मोटो हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ बासिन्दा, पछाडिबाट आइरहनु भएको अर्को दिदीको घर चाहिँ चितवन हो। उहाँ दुईजना टुरिस्ट हो, मैले घुमाउनु लिएर आएको हो। र घुमाउनु ल्याउँदाखेरि यस्तो हालत भइरहेको छ यहाँ, कसैको पेट फुलेको छ र कसैको गाला रातो भएको छ। गाइज, यति बाटो चाहिँ यति डेन्जर छ है। यो बाटो हुँदै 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 हामी पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ पुग्दैछौँ। अनि त्यही हो, यही रुख हो, यो रुखमा चाहिँ त्यो जुन घोडा बाँधेको ठाउँ। अनि त्यही हो। ल ल, कस्तो भइरहेछ त?
ए यस्तो घाममा के हो नि र?
खुस्किन्छ नि त, बौला जस्तो हुन्छ नि त। हो, मैले देखेको छु, कतिजना मैले चिनेको छु त्यो पान्द्रो साथीहरू मुखैहरू मलाई घरमा ल्याएर मन परेन।
के अरे, के अरे, के अरे?
त्यो यस्तो गर्नेहरू मनै परेन मलाई, त्यो पान्द्रो साथीहरू।
ए, यता, यता, यो सर्टकट बाटो। मम्मी नमस्ते।
यहाँ सर्कट यही हो।
यताबाट, यताबाट हो, यताबाट हिँड्छौँ कि?
कोटामा खोज्नु हो, यता हो। अनि त्यता घुमेर गयो हुन्छ हुन्छ तिमी खोज्नुभयो तर
ए, पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ भनेर देखाउन लाग्यो।
हजुर, यहाँ ठाडै छ,
हो, ठाडै बनाउँदै रहेछ नि, हामी पनि त्यहीँ गएर आएको।
ए ल,
हामी पनि त्यता आएका। त्यताबाट गए यसको रोडै गयो, घुम्नुपर्छ अरे।
अँ, यता गयो, सर्टकट छ।
सिधै छ गएपछि अनि फेरि यतै लाग्नुपर्छ, त्यहाँनिर रोड निस्किन्छ अनि फेरि रोडबाट यतै लाग्नु
उकालो मम्मी।
अँ, क्रस
चौतार त उकालो छ, यस्तै हो।
यस्तै यस्तै हो। ए ल,
नै
कहाँबाट आउनु भएको र?
हामी चितवनबाट आएको, काठमाडौँबाट।
उहाँहरू चितवनबाट आयो, म त यहीँ हो नि मम्मी, म त सेनाईको छोरा। ए त्यही भएर त मम्मी भने म दिपकको छोरा हो नि त।
ए हो र, कान्छो।
जेठो, त्यही भएर तपाईँलाई म चिन्ने बित्तिकै मम्मी भने नि।
अनि के हामीले मैले त चिनेकै रहन्छु नि त।
ए अहिले अब म त्यति साह्रो बस्दिनँ, अब कान्छा हो भने बस्छ, म बस्दिनँ नि त।
अँ ए
अनि दाइलाई दिदीलाई अनि कोर्टमा घुमाउनु भनेर यता ठाडै आयो कि हामी।
अँ हामी यता आयो बाबु हो त नि।
अँ,
अनि चिनेको थिएन त यो बाटो?
मैले त चिनेको थिएँ त, यो बाटो त म धेरै भयो नि त नहिँडेँ होइन, पहिला हिँडेँ, अब यो रोड सोड बनिसक्यो, उताबाट हिँडेको थियौँ हामी त, पल्लो बाटो पनि छ नि त।
अँ ए जेठो छोरो।
म जेठ हो, दिपकको छोरा।
अँ बाबुको हो कि भाइको रे बिहा रे?
भाइ अहिले उता छ, बुहारी सारी अब प्रोसेसिङ भइरहेछ, के भन्छ।
ए ए अनि के थाहा पनि मैले त अलिक भुरैमा देखेको थियो त नि।
सानो भयो नि त्यो बेला त।
दाढी पालेको त्यस्तो
म त काठमाडौँ
मैले त कहीँ पनि आएकै
अहिले उहीँबाट आएर
घर त म त कति अस्ति मम्मी खाने उसमा हानी।
औँसीमा मम्मी आउनु आएको
अँ, अब छोरी छैन हाम्रो, त्यही त हो नि, अब हामी आयो भने खुसी हुन्छ भनेर।
भयो होला नि, छोराले खुवाउनु पनि हो त नि।
ओके मम्मी, ल हस्, ओके।
हस् हस्, ल ल बाबु ल। मैले पनि
जुन चाहिँ हामीले मम्मी उहाँ चाहिँ अब खास उहाँले राम्रोसँग चिन्नु भएको रहेछ मलाई, किनभने म चाहिँ अब लगभग लगभग 64-65 सालमा काठमाडौँ छिरेँ है। मेरो एसएलसी चाहिँ यहीँ हो, तर पनि म काठमाडौँ छिरेँ चाहिँ 65 छ के अरे 64-65मा छिरेँ। अनि मेरो कलेजहरू उतै भयो, म त्यति साह्रो गाउँ पनि बस्दिनँ, समर टाइम मात्रै गाउँ आउने मात्रै हो। त्यही भएर मलाई कसैले पनि चिन्दैन यहाँ। मेरो भाइलाई चिन्छ, बुवाको नामहरू लियो भने चाहिँ चिन्छन् क्या यहाँ। अनि त्यही हो, हामी चाहिँ अब जुन यो तल्लो बाटो रोड हो, अहिलेसम्म हामी हिँडिरहेको चाहिँ पृथ्वीनारायण शाहले यही बाटो घोडा लिएर हिँडेको बाटोमा चाहिँ आइरहेको छौँ हामी। अनि त्यही भएर ओके गाइज, केही छैन, सपोर्ट गर्नुहोस्। अब अझ म वहाँ पुगेपछि देखाउँछु होइन, त्यहाँको चाहिँ अब घोडा कहाँ राखेको थिएँ, कहाँ बसेर व्रतबन्ध गरेको थिएँ, त्यो कुराहरू म वहीँ गएर देखाउँछु। ए दिदी थाकेर बस्नु भएको छ, खानुभयो त्यो?
खान्छ।
ल अब स्प्राइट बौला उहाँ आउनु। जुन तपाईँहरूले देखिरहनु भएको छ त्यो चाहिँ हाम्रो गाउँ, यो देखेको नेचुरल ब्युटी छ र एकदम राम्रो छ गाउँ, एकदम राम्रो छ। हाम्रो घर चाहिँ यहाँ देखाएको छैन।
हावा गाउँको।
अँ केही भन्ने दाइ किन? ल ओके गाइज, हामी पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ जुन ठाउँमा चाहिँ हामी जान लागेर मैले अहिलेदेखि भनेको छु हजुरहरूलाई, पृथ्वीनारायण शाहले यही बाटोबाट 15जनालाई घोडामा बसाएर आफू अगाडि अगाडि आएर चाहिँ व्रतबन्ध गर्नुभएको ठाउँ हो। म तपाईँलाई वहाँ गएर पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ कहाँ कहाँ घोडा राखेका थिए, कहाँ चाहिँ उहाँले तरबार राखेका थिएदेखि लिएर सबै कुराहरू बताउन चाहन्छु सकेसम्म म हजुरहरूलाई। अहिले चाहिँ अब लगभग लगभग हामी अब पुग्नुलाई चाहिँ यहाँबाट 5-10 मिनट बढीमा लाग्नेछ। त्यही हो, किप सपोर्ट होइन, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। त्यति साह्रो बोल्न त्यति साह्रो भिडियो क्वालिटी त नहोला होइन, जे जे भए पनि हजुरहरूलाई मैले सबै कुराहरू गर्न लागिरहेको छु। अहिले चाहिँ हामी जाने क्रममै छौँ। पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ मैदीकोटमा जाँदैछौँ गाइज। यही हो। Okay, thank you so much. किनभने म एकदम हिँड्न नसकेर अलिक थाकिने अवस्थामा छु होइन, थाकिरहेको छु। घाम त्यस्तै छ, गर्मी त्यस्तै छ, साथा साथै केही लेखिएको छैन, डढेर काले नै काले भइएछ, कलौटे बराबरको हुन लागिसक्यो। ल okay, thank you so much. यो भिडियो लास्टमा हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् होइन। सब टाइम पासको लागि हजुरहरूलाई चाहिँ हाम्रो ठाउँमा यस्तो छ है भनेर देखाउनको लागि मात्रै मैले भिडियो बनाएको हो, त्यसको लागि अनर्थ नसोच्नु होला। Okay, thank you so much, keep support watching, keep watching है त। Okay, bye bye.
Watching त होइन, वाचिङ।